नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सधैँ चाहिँ म हजुरहरूको विद्युत सर, साइन्स टिचर। आज पनि एउटा भिन्न टपिक लिएर आएको छु है। क्लास 10 को साइन्स एन्ड टेक्नोलोजी भन्ने सब्जेक्टबाट वेब भन्ने टपिकमा रिफ्र्याक्सन थ्रु ग्लास स्ल्याब भन्ने छ है। तपाईँहरूले पढि पनि सक्नुभयो होला है, तपाईँहरूलाई धेरै कुरा थाहा छ, त्यही पनि यसो रिभिजनको लागि म हजुरहरूको अगाडि आइसकेको छु एउटा भिन्न टपिक लिएर, रिफ्र्याक्सन थ्रु ग्लास स्ल्याब। ल हेर्नुहोस् त, मैले यहाँ लेखी पनि सकेको छु र डायग्राम पनि बनाइसकेको छु। हामीले एउटा ग्लास स्ल्याब लिएका छौँ। PQRS भनेको हाम्रो ग्लास स्ल्याब हो। ग्लास स्ल्याबमा रे अफ लाइट पठाइरहेको छौँ हामीले है, रे अफ लाइट पठाइरहेको छौँ। रे अफ लाइट चाहिँ एट पोइन्ट ओ, ओमा चाहिँ इन्सिडेन्ट भएको छ है। एओ भनेको के हो त? ओ भनेको पोइन्ट अफ इन्सिडेन्स हो, अनि एओ भनेको चाहिँ के हो त? इन्सिडेन्ट रे हो, इन्सिडेन्ट रे हो। कुन मिडियममा इन्सिडेन्ट भएको छ त? एयर मिडियममा। हामीलाई थाहा छ एयर मिडियम भनेको कस्तो मिडियम हो? रेयर मिडियम हो। अनि रेयर मिडियममा अथवा एयर मिडियममा भेलोसिटी कति छ त? 3 into 10 to the power 8 meter per second हो। र यहाँ ray of light is traveling from, ray of light कहाँबाट कतातिर गइरहेको छ त? रेयर मिडियमबाट डेन्सर मिडियम अथवा ग्लासबाट, सरी, एयरबाट ग्लासतिर गइरहेको छ होइन। यसो हुँदै गर्दाखेरि हामीले पढि पनि सकेका थियौँ, यदि कुनै पनि रे अफ लाइट है ग्लास एयरबाट एयर टु ग्लास ट्राभल गर्छ भने, एयर टु ग्लास ट्राभल गर्छ भने के हुन्छ त? हेर्नुहोस् त, यहाँ चित्र बनाउँछु मैले। एयरबाट ग्लासतिर ट्राभल गर्छ, यो भनेको नर्मल हो, यो भनेको के हो त? यो भनेको नर्मल हो। यदि एयरबाट ग्लासतिर ट्राभल गर्छ भने के हुन्छ त? टुवार्ड्स the normal, नर्मलतिर बेन्ड हुने रहेछ है, नर्मलतिर बेन्ड हुने रहेछ, नर्मलतिर बेन्ड हुने रहेछ। ल, अनि अर्को कन्डिसन भनेको ग्लास टु एयरतिर जान्छ भने, ग्लास टु एयरतिर जान्छ भने हेर्नुहोस् त, यहाँ ग्लासबाट हावातिर जान्छ भने के हुन्छ त? यो कता बेन्ड हुन्छ त? Away from the normal, away from the normal, नर्मलभन्दा टाढा जाँदो रहेछ, नर्मलभन्दा टाढा जाँदो रहेछ। ल हेर, यो भनेको के हो त? यो चाहिँ एङ्गल अफ इन्सिडेन्स हो, अनि यो चाहिँ के हो त? एङ्गल अफ रिफ्र्याक्सन हो। यो केसमा कताबाट कता गइरहेछ? ग्लासबाट एयरतिर गइरहेछ। अनि यो भनेको चाहिँ ग्लास हो है, ग्लास हो, यो एयर हो। एयरबाट ग्लास आउँदाखेरि चाहिँ रे अफ लाइट कता त? नर्मलतिर बेन्ड हुँदो रहेछ, नर्मलतिर बेन्ड हुँदो रहेछ। अनि अर्को कन्डिसनमा ग्लासबाट एयरतिर जाँदाखेरि चाहिँ रे अफ लाइट कता बेन्ड हुन्छ त? Away from the normal, away from the normal, away from the normal. यो भनेको एङ्गल अफ रिफ्र्याक्सन हो, अनि यो भनेको चाहिँ एङ्गल अफ इन्सिडेन्स हो। यसको बारेमा हामी पछि पनि कुरा गरौँला। ल, हामी यहाँ ग्लास स्ल्याबमा रिफ्र्याक्सन कसरी हुँदो रहेछ भन्ने कुरा आजको टपिक हो। यसमा हेर्नुहोस् त, एओ भनेको चाहिँ इन्सिडेन्ट रे एयरबाट कतातिर गइरहेछ त? ग्लासतिर गइरहेछ। हामीलाई के थाहा छ भन्दाखेरि एयरबाट ग्लासतिर जाँदाखेरि त के हुन्छ त? एयर मिडियममा भेलोसिटी बढी हुने रहेछ, अनि ग्लास मिडियममा भेलोसिटी कम हुन्छ। एयर मिडियम भनेको रेयर मिडियम हो, ग्लास मिडियम भनेको डेन्सर मिडियम हो होइन। त्यही भएर एयर मिडियममा भेलोसिटी बढी छ र ग्लास मिडियम अथवा डेन्सर मिडियममा भेलोसिटी कम भएको हुनाले कतातिर बेन्ड हुँदो रहेछ त? नर्मलतिर बेन्ड हुने रहेछ, रे अफ लाइट नर्मलतिर बेन्ड हुने रहेछ है, नर्मलतिर बेन्ड हुन्छ। अनि अब हेर यो इन्टरफेसमा हेरौँ त, यो इन्टरफेसमा यो भनेको त ग्लास र एयरको इन्टरफेस हो नि त। यो के हो त? यो ग्लास हो, यो ग्लास हो, यो एयर हो। अब हामीलाई के थाहा छ? ग्लासमा त भेलोसिटी अफ लाइट कम छ नि त, 2.0 into 10 power 8 meter per second छ। र ग्लासबाट एयरमा जाँदै गर्दा हेर यो बी भन्ने पोइन्टमा है के हुन्छ त? यो यहाँ स्ट्राइक गर्छ, अथवा हेर यो दुईटा इन्टरफेसलाई चाहिँ हेर यो बी भनेको पोइन्ट अफ इन्सिडेन्स हो, पोइन्ट अफ इन्सिडेन्स हो। अब यसरी जाँदै गर्दा के हुन्छ त? यहाँ चाहिँ भेलोसिटी अफ लाइट कम हुने रहेछ। कति त? भेलोसिटी अफ लाइट भनेको 2.0 into 10 power 8 meter per second हो ग्लासमा। अनि अब यहाँबाट बाहिर निक्लिने बेलामा 3.0 into the power 8 meter per second हुने रहेछ हो। सिग्निफिकेन्टली बढ्यो नि त भेलोसिटी होइन। भेलोसिटी बढिसकेपछि के हुन्छ त? अब रे अफ लाइट चाहिँ कता थियो? नर्मलभन्दा टाढा जान्छ, नर्मलभन्दा टाढा जान्छ, नर्मलभन्दा टाढा जाँदो रहेछ है। अब यो चाहिँ हामीले बुझ्नु पर्यो, हामीले बुझि पनि सकेका छौँ। र अनि रिफ्र्याक्सन थ्रु ग्लास स्ल्याबको चित्र तपाईँहरूले पनि बनाउन सिक्नुहोला। अनि यो एङ्गल अफ इन्सिडेन्स है, यो इन्सिडेन्ट रेले नर्मलसित बनाएको एङ्गललाई के भनिन्छ त? यो भनेको एङ्गल अफ इन्सिडेन्स हो। अनि रिफ्र्याक्टेड रेले नर्मलसित बनाएको एङ्गललाई के भनिन्छ त? एङ्गल अफ रिफ्र्याक्सन भनिँदो रहेछ। हेर यसलाई के भनिन्छ त? यसलाई एङ्गल अफ रिफ्र्याक्सन आरले लेखिन्छ है, आरले लेखिन्छ। अनि अर्को नर्मलसित इमर्जेन्ट रे अथवा बाहिर निक्लेको रेले नर्मलसित बनाएको एङ्गललाई के भनिन्छ त? नर्मलसित बनाएको एङ्गललाई इमर्जेन्ट रे भनिँदो रहेछ। केले डिनोट गरिन्छ? केले डिनोट गरिन्छ त? यसलाई ईले डिनोट गरिन्छ है। केले डिनोट गरिन्छ? यो एङ्गल के हो त? यो एङ्गल हो इमर्जेन्ट, एङ्गल अफ इमर्जेन्स हो, एङ्गल अफ इमर्जेन्स हो। अनि यसरी निक्लिएको इमर्जेन्ट रे र actual path of original ray of light बिचको दूरीलाई के भनिँदो रहेछ त? ल्याटरल डिस्प्लेसमेन्ट भनिँदो रहेछ। यो चाहिँ के हुन्छ? प्यारलल हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। यो ओरिजिनल पाथ र इमर्जेन्ट रे बिचको दूरीलाई चाहिँ ल्याटरल सिफ्ट अथवा ल्याटरल डिस्प्लेसमेन्ट भनिँदो रहेछ है, ल्याटरल डिस्प्लेसमेन्ट भनिँदो रहेछ। यहाँको कन्डिसन के हो? कन्डिसन भनेको के हो त? Ray of light is moving from air. Air भनेको कस्तो मिडियम? रेयर मिडियम। ग्लास है, डेन्सर मिडियम हो है। ग्लास चाहिँ के हो त? डेन्सर मिडियम हो है। तपाईँहरूले बुझ्नुभयो होला। अब तपाईँहरूलाई एक्जाममा के सोध्न सक्छ भन्दाखेरि when the ray of light is passing from rarer medium to denser medium है, when the ray of light is passing from, when the ray of light is passing from air to glass, which of the following is correct भनेर दिन सक्छ। अनि त्यहाँ चाहिँ तपाईँले के अप्सन खोज्नु पर्यो थाहा छ? एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्र्याक्सन बिचको रिलेसन के हुन्छ भनेर तपाईँहरूलाई सोध्छ एक्जाममा। अब यहाँ के छ त? Passing from air to glass, हावाबाट ग्लासतिर गइरहेको अवस्थामा के हुन्छ त? हावामा एङ्गल अफ इन्सिडेन्स बढी हुने रहेछ र अनि ग्लासमा चाहिँ अथवा कुनै डेन्सर मिडियममा एङ्गल अफ रिफ्र्याक्सन चाहिँ कम हुने रहेछ भने चाहिँ के भयो त? ए यो चाहिँ angle of incidence is more than के भयो त? Angle of refraction, angle of refraction. अनि अर्को कन्डिसन पनि के हुन सक्छ त? अर्को कन्डिसन भनेको when the ray of light is moving from अथवा passing from, moving from के त? मुभिङ फ्रम कताबाट कता? Moving from glass to air, glass to air. Glass भनेको डेन्सर मिडियम हो, एयर भनेको के हो त? रेयर मिडियम हो। यहाँ हेर्नुहोस् त, ग्लासबाट एयरतिर जाँदाखेरि के भइरहेको छ त? एङ्गल अफ इन्सिडेन्स, यो हो नि त एङ्गल अफ इन्सिडेन्स, यहाँ नलेखे तापनि होइन। अब यहाँ हेर्नुहोस्, यहीँ हेर्न सक्नुहुन्छ, glass to air angle of incidence यहाँ छ होइन, अनि एङ्गल अफ रिफ्र्याक्सन यहाँ छ। यहाँ हेर्दाखेरि पनि यो एङ्गल अफ रिफ्र्याक्सन बढी देखिन्छ एङ्गल अफ इन्सिडेन्स भन्दा। यो कन्डिसनमा चाहिँ एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्र्याक्सनको रिलेसन के हुन्छ भनेर सोध्न सक्छ कि होइन। सोध्दै गर्दाखेरि के हुन्छ त? अब यहाँ स्पष्ट देखिएको छ नि त, एङ्गल अफ रिफ्र्याक्सन बढी छ, एङ्गल अफ रिफ्र्याक्सन बढी रहेछ। ल हेर्नुहोस्, यो बुझ्नु पर्यो है, यो बुझ्नु पर्यो। अनि यो refraction through glass slab, refraction through glass slab हुँदै गर्दा है, रिफ्र्याक्सन थ्रु ग्लास स्ल्याब हुँदै गर्दा, refraction through glass slab, glass स्ल्याबबाट refraction हुँदै गर्दा, ग्लास स्ल्याबबाट रिफ्र्याक्सन हुँदै गर्दा के हुन्छ त? अब तपाईँहरूलाई के सोध्न सक्छ भन्दाखेरि ग्लास स्ल्याब हो है यो, ग्लास स्ल्याबबाट रिफ्र्याक्सन हुँदै गर्दा what is the relation between angle of incidence and angle of emergence? Angle of incidence र एङ्गल अफ इमर्जेन्सको रिलेसन कस्तो हुन्छ त भन्न सोध्न सक्छ है। एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ इमर्जेन्स बिचको रिलेसन कस्तो हुन्छ भनेर सोध्न सक्छ। त्यसरी के भयो त? यहाँ चाहिँ कहिले पनि नबिर्सिनु होला, यो चाहिँ सधैँ बराबर हुन्छ, यो चाहिँ सधैँ बराबर हुँदो रहेछ। ल यो फिगर दिएर angle of incidence, angle of refraction र एङ्गल अफ इमर्जेन्स बिचको चाहिँ रिलेसन कस्तो हुन्छ भनेर सोध्न नै सक्छ है, सोध्न नै सक्छ। डी कन्डिसन भनेको angle of incidence, angle of refraction र एङ्गल अफ इमर्जेन्स बिचको रिलेसन कस्तो हुन्छ एउटा ग्लास स्ल्याबमा, एयरबाट ग्लास स्ल्याबतिर अनि इमर्जेन्ट रे पनि, इमर्जेन्ट एङ्गल पनि दिएको छ भने के हुन्छ त? ल हेर्नुहोस् त, angle of incidence angle of refraction भन्दा बढी है, एङ्गल अफ रिफ्र्याक्सन भन्दा बढी। अनि हामीलाई के थाहा छ? एङ्गल अफ इन्सिडेन्स बराबर एङ्गल अफ इमर्जेन्स भनेपछि त है के भयो त? एङ्गल अफ रिफ्र्याक्सन पनि कम हुने रहेछ नि त, कम हुने रहेछ है। त्यही भएपछि एङ्गल अफ इमर्जेन्स चाहिँ एङ्गल अफ रिफ्र्याक्सन भन्दा बढी हुन्छ। एङ्गल अफ इमर्जेन्स के हुन्छ त? एङ्गल अफ रिफ्र्याक्सन भन्दा पनि बढी हुँदछ। यो एकदम इम्पोर्टेन्ट छ है। यो रिफ्र्याक्सन थ्रु ग्लास स्ल्याबमा तपाईँहरूलाई एमसिक्यूमा आउन सक्छ, एमसिक्यूमा आउन सक्छ है। हामीले अलिकति मल्टी डाइमेन्सनल भएर अलिक कम्प्रिहेन्सिभ तरिकाले पढ्नुपर्छ पढ्दाखेरि है। यो चाहिँ तपाईँहरूलाई जहाँसम्म लाग्छ बुझ्नुभयो होला जस्तो लाग्छ है। ल हजुरहरूलाई धेरै धेरै शुभकामना छ आउँदै गरेको एसईई परीक्षाको लागि। राम्रोसित तयारी गर्नुहोला है। केही चिज जान्नु भएन भने तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल छ है, युट्युब च्यानल छ विदुर अर्याल 007, विदुर अर्याल 007 मेरो युट्युब च्यानल हो। यसमा तपाईँहरूले मैले दिनदिनै भिडियोहरू अपलोड गरेको हुन्छु। यसमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, सर यसको भिडियो बनाइदिनु भनेर भन्नुभयो भने म त्यसमा वर्कआउट गरौँला है त। ल, हजुरहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद, नमस्कार।